त्यस्तै गरी सल्लाहकार किशोर महर्जनज्यूले पनि आजको यो हाम्रो 30औँ विश्व आदिवासी दिवस कार्यक्रममा विशेष अतिथिको लागि विशेष अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल आदिवासी जनजाति महासङ्घ कतारमा आबद्ध नेपाल मगर सङ्घ शाखा कतारको अध्यक्ष श्री रेशम आले मगरज्यूलाई अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी किराँत याक्थुङ कतारको अध्यक्ष सागर लिम्बूज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। तमुङ गुरुङ समाज कतारकी अध्यक्ष टाउमाया तमुस्युलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी किराँत राई आयोगका शाखा कतारको अध्यक्ष जीवन राईज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। र नेपाल प्रवासी तामाङ समाज कतारको अध्यक्ष सुभाष तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी थारू कल्याणकारिणी सभा च्याप्टर कतारको सभापति हरि महतोज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। र सुनुवार सेवा समाज शाखा कतारको अध्यक्ष शुभराज सुनुवारज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रवासी भुजेल समाज कतारको अध्यक्ष विकास भुजेलज्यूले पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु, कृपया अगाडि आइदिनु होला। त्यस्तै गरी नेवाः पुचः कतारको अध्यक्ष राजु महर्जनज्यूले पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र माझी सेवा समाज कतारको अध्यक्ष रामचन्द्र माझीज्यूले पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र दनुवार सङ्गठन कतार र ताजपुरे समाज कल्याण परिषद कतारको अध्यक्षज्यूहरू पनि यदि उपस्थित हुनुहुन्छ भने आजको यो कार्यक्रममा अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। र अतिथि आसन ग्रहणकै क्रममा हाम्रो आजको यो 30औँ विश्व आदिवासी दिवस कार्यक्रमको निमन्त्रणालाई सहर्ष स्वीकारेर गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारबाट विशिष्ट अतिथिको रूपमा भर्खर मात्र पाल्नुभएका तरुण घलेज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। वरुण घलेज्यू। त्यस्तै गरी नेपाल आदिवासी जनजातिमा आदिवासी साहित्य महासङ्घ कतारको अध्यक्ष विमल राईज्यू, यहाँलाई पनि आजको यो कार्यक्रममा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी तथा बुद्धिजीवी
ल, कति भर्खरै आइपुग्यो। ल, वेलकम छ है सबैजनालाई।
समाजसेवी तथा बुद्धिजीवी चामा पोखरेलज्यू, यहाँलाई पनि आजको कार्यक्रममा अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनुहोला। त्यस्तै गरी मोहराज पौडेल सुनौलो नेपालका चेयरम्यान पत्रकारज्यू नेपालबाट यहाँ आउनुभएको छ। यहाँलाई पनि आजको यो कार्यक्रममा विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनुहोला। र आसन ग्रहणकै क्रममा नेपाली महिला समाज कतारका अध्यक्ष माया केसीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय नेपाली साहित्यिक समाज कतारको अध्यक्ष लेख कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया कुनै पनि सङ्घ संस्थाबाट तपाईँ अध्यक्ष वा प्रतिनिधिज्यूहरू कृपया यो कार्यक्रमको निमित्त आउनुभएको छ भने हाम्रो साथीहरू समक्ष आइसकेको जानकारी पनि गर्न सक्नुहुनेछ। र अन्तर्राष्ट्रिय नेपाली मुस्लिम समाज कतारको अध्यक्ष जमक अलीज्यूले पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु।
सेवा है हजुर।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल कतारको अध्यक्ष शिवराम ढकालज्यूले पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। र ललित एकता सञ्जाल कतारको अध्यक्ष किरण परियारज्यूले पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली रत्ननगर सङ्घ कतारको अध्यक्ष रामजी खत्री, यहाँले पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। र मिलिजुली एकता परिवार कतारको अध्यक्ष गोविन्द गुरुङज्यूले पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया स्टेजमा आइदिनु होला।
पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। मगर सङ्घ शाखा कतारको अध्यक्ष, पूर्व अध्यक्ष विजयजी, उहाँ नेपालमा हुनुहुन्छ, हामीले सम्झेका छौँ। त्यस्तै गरी मगर सङ्घ शाखा कतारकै निवर्तमान अध्यक्ष विवेक तुलामी मगरज्यूलाई पनि अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र नेपाल आदिवासी जनजाति महासङ्घ र तामाङ गुरुङ समाज कतारको पूर्व अध्यक्ष राम गुरुङज्यू, त्यस्तै गरी भुवन गुरुङज्यू, त्यस्तै गरी रस तामाङ गुरुङ, रस गुरुङज्यू, यहाँलाई पनि आजको कार्यक्रममा अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। र गुरुङ समाज कतारको अध्यक्ष खुसीराम गुरुङज्यू यतिखेर नेपालमा हुनुहुन्छ, उहाँ अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल प्रवासी तामाङ समाज कतारको पूर्व अध्यक्ष माइला वाइबा, उहाँ यतिखेर कतारभन्दा बाहिर हुनुहुन्छ, उहाँलाई पनि सम्झेको छु। त्यस्तै गरी तामाङ समाज कतारको पूर्व अध्यक्ष तीर्थतिङ तामाङज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आइदिनु होला। थारू कल्याणकारिणी सभा च्याप्टर कतारको पूर्व अध्यक्ष अरविन्द चौधरीज्यू, यहाँलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष अञ्जनी पन्जियारज्यू, यहाँले पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया अतिथिहरू स्टेजमा आइदिनु होला। र थारू कल्याणकारिणी सभा कतार च्याप्टरको पूर्व अध्यक्ष उपेन्द्र रत्न शाक्यज्यू, यहाँलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली धानुक समाज कतारको पूर्व अध्यक्ष रामकुमार मण्डलज्यूले पनि अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। रामकुमार मण्डलज्यू।
ल, भिडियो हुँदैछ है।
त्यस्तै गरी समाजसेवी भरत भुलाज्यूलाई पनि अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
युट्युब नवकलाकार अफिसियल च्यानल।
जोड्न चाहन्छु। खोटाङ सेवा समाज कतारको अध्यक्ष वीरेश्वर खड्काज्यू, यहाँलाई पनि आजको कार्यक्रममा अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मोरङ सुनसरी सेवा समाज कतारको अध्यक्ष भीम बराइलीज्यू, यहाँलाई पनि आजको यो कार्यक्रममा अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। पाँचथर सेवा समाज कतारको अध्यक्ष लीला राईज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धनकुटा सेवा समाज कतारको अध्यक्ष तिलक विकज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। सङ्खुवासभा समाज कतारको अध्यक्ष राजेन्द्र खनालज्यूले पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया अतिथिहरू अगाडि आइदिनुहोला। त्यस्तै गरी अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। र ताप्लेजुङ पाथीभरा सेवा समाज कतारको अध्यक्ष दुर्गा प्याकुरेलज्यूले पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गर्दछु। र सिरहा सेवा समाज कतारको अध्यक्ष जीवछ यादवज्यूले पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धनुषा सेवा समाज कतारको अध्यक्ष मोहम्मद जमिर नदाफज्यूले पनि आजको कार्यक्रममा अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी महोत्तरी सेवा समाज कतारको अध्यक्ष रामहृदय शाहज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। र सिन्धुली सेवा समाज कतारको अध्यक्ष कृष्ण समाजलाई म हार्दिक अनुरोध गर्दछु। रामेछाप सेवा समाज कतारको अध्यक्ष या कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नुवाकोट सेवा समाज कतारको अध्यक्ष दिपेन्द्र तामाङज्यूले पनि सञ्चालक पनि हुनुहुन्छ। त्यस्तै गरी मधेसी एकता लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी महोत्तरी समाज कतारको अध्यक्ष रामहृदय शाहज्यू।